सवारी दुर्घटना न्यूनीकरणको उद्देश्यका साथ सुरु भएको ट्राफिक सप्ताहको दोस्रो दिनलाई प्रहरीले तीव्र गति नियन्त्रण तथा पार्किङ निषेध कार्यक्रम गरेको छ। विराटनगरमा मंगलबारबाट सुरु भएको ट्राफिक सप्ताह अन्तर्गत बुधबार दोस्रो दिनलाई प्रहरीले तीव्र गति नियन्त्रण तथा पार्किङ निषेध डेको रूपमा मनाएको हो। निर्धारित कार्यक्रम तालिका अनुसार आज प्रहरीले तीव्र गतिका सवारी साधन सञ्चालनमा रोक लगाउने तथा पार्किङ निषेधलाई कार्यान्वयन गर्ने कार्य गरेको छ। आज पैदल यात्रीलाई जेब्रा क्रस तथा सडक पेटीको प्रयोग, सवारी चालक अनुमति पत्र तथा अन्य कागजातको नवीकरण र बीमा समेत गर्न लगाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको आयोजनामा कोशी प्रदेशका 14वटै जिल्लामा मंगलबारबाट ट्राफिक सप्ताहको सुरु गरिएको थियो। कार्यक्रमको उद्घाटन प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गरेका थिए। सप्ताहको पहिलो दिन ट्राफिक सचेतनामूलक प्ले कार्ड सहित बिहान 7 बजे प्रभात फेरी समेत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले सवारी दुर्घटनाका कारण हुने मानवीय क्षति न्यूनीकरणमा ट्राफिक सप्ताह कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए।
क्षति र मानवीय क्षति भएर सकिने मात्र होइन, धेरै मान्छेहरू अपाङ्ग भएर समाजमा बस्नुपर्ने, बाँच्नुपर्ने एउटा बाध्यता पनि सिर्जना भएको छ। यी सबै कुरालाई न्यूनीकरण गर्नका लागि यो ट्राफिक सप्ताह 2080 को अभियान धेरै हदसम्म कामयाबी हुनेछ, सफल हुनेछ र यसले आशातीत सफलता प्राप्त गर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्दै यहाँहरूलाई अगाडि बढ्नका लागि थप शुभेच्छा, शुभकामना र सफलताको कामना पनि गर्न चाहन्छु।
कार्यक्रममा ट्राफिक प्रहरीले दुर्घटना सम्बन्धी तथ्याङ्क पनि सार्वजनिक गरेको थियो, जसमा कोशी प्रदेशमा पछिल्लो 3 वर्षमा 1149 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाएको देखिएको थियो। ट्राफिक प्रहरीका अनुसार गत वर्ष मात्र कोशी प्रदेशमा 3820वटा सवारी दुर्घटना भएको थियो, जसमा परी 1114 जना गम्भीर घाइते भएका थिए भने 531 जनाले ज्यान गुमाएका थिए। 53% सवारी दुर्घटना भने तीव्र गतिका सवारी साधनको कारण हुने गरेको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। हाम्रो विराटनगर डटकमका लागि एलिसा रायमाझी, विराटनगर।